निका छौ, क्या क्या गर्दा छौ? स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज बिहानै मिकुकन बारीउँदो लगिकन खेलाया मैले। त्यही पछि चाहिँ हामी खेलिसकेपछि अनि घर आएँ। खाना बनाइ बुनाइ गरे, मिकुको खाना बनाएँ, मेरो खाना बनाएँ। खाना बनाएपछि अनि मिकुलाई दिएँ, मैले खाएँ। आइ टाढा जानुपर्ने भइकन घरहरू सबै थारिन थुरिन लगाएँ। त्यही पछि घर दुवै थारिन लाछु कि नाइ भनी हेरेँ। अनि आफ्नो साल बोकिकन हिँड्न लाग्या छिया त परौँदा कुखुरा आउन लाग्या रहेछन्। कुखुरान चारो हाल्या छु त्यहीँ। अनि म आफ्नो बाटोतिर हट्या। बाटो गइराखेको थिएँ त ताल ल्याइलेछु भन्ने याद आया। अनि त्यही पछि हन्ज्या घर राख्ला भनिकन हन्ज्या घर गया। हन्ज्या घर यो ताल बुवाकन दिनु भनिकन त्यहीँ राख्न गया।
पछि बुवान देऊ, म तल स्याम्ने जान्यो।
हन्ज्या ताला धोइराखे रहेछन्। ताल त्यहीँ राखिकन अब कोपिला पनि जन्यौ भन्दी थिए, कोपिला घर जान लागे। कोपिला मामै छोरी हो। कोपिला र म फुपू घरतिर जान लाग्यौँ।
क्या गरौँ? राम्रो राख्नु।
कोपिलाले मेरो ताल पनि बोक्दैन, कोपिलाले बोक्ला पनि।
राम्रो राखेको। जहाँ राखेको थियो त्यहीँ राख्यो भने। ओ पाइली।
कोपिला र म गइराखेको थियौँ त पर बत्तीका मान्छेहरू नयाँ बत्तीको तार हाल्न अँट्या रहेछन्। पुरानो बिग्रियो क्या हो।
बत्ती क्या?
गाउँको बाटोबाट हामी गइराखेको छु, तल मेलगुडी पुग्न लागेको छु।
गइरहेको छ।
हामी अब मेलगुडी पुगेको अहिले चाहिँ
अब चाहिँ अब एक घन्टा।
अबको 1 घन्टा लाग्छ फुपूको घरसम्म जान।
उता गयौँ, अब थलाल्न पुग्न लागेको छु।
सिधै कर्णालीदेखि त आना।
यो थलाल्न मन्दिर र त्यहाँ बिसाउने बनाएछ। दसैँका बेला फुलपाती ल्याइगएपछि पूजा गर्ने ठाउँ बनाया हो यो। यो मान्छेहरू हारी हारी बोक्या मन्ट र टाढाबाट आया मन्ट बिसाउन शीतल औँदो पनि बनाया हो यो। ऐदेखि अहिले लौ पानी आइराखेको रहेछ, पानी खान गयौँ। कोपिलाले पानी खाई। हामीकन त अझै तली जानै पर्ने छ, पानी खाइकन अनि जानु। बाटोमा जाँदाखेरि कोपिला आफ्नो कहानीहरू सुनाइराखेकी छी पहिलाका।
एकपल्ट हामी सामने ऊ खेल्न आयौँ, पौडी खेल्न आयौँ होइन। बर्बाद भयो। हट, हट।
बाटोमा जाँदा चाहिँ तलबाट मान्छेहरूले पाटा धुन ल्याएर रहेछ। कति भन्दा छ एक पाटा धुनु त हामी किन्न सक्दैनौँ। अनि अनुहार हेर्दै हामीले थाहा पाइल्यौँ भने, ओह, हामी धुन हो किन्न सक्ने हो, कति भन्दा छ भने, अनुहार हेर्दै थाहा पाइजान्छ भने हामी हाँस्यौँ। अनि हामी अझ फेरि आफ्नो बाटो लागिगयौँ।
तिनको पहिला घर त्यही हो।
यो रोड काट्या हो लागि।
तिनको पहिला घर त्यही हो।
त्यहाँ उतै लगाउन आँट्यो।
त्यही नयाँ त्यही ओदाडिकन नयाँ घर लैने।
कहाँ बैठासी?
त्यही घरै बैताछि, अब आइदेखि अर्का घर बैनी हुन्न कि।
पाला अलिकन बैताछन् कि।
लोटरी।
बाटोमा जाने बेला तल पुगिसक्यो।
जाऊ है। त्यो पल्लो बाटो हो तपाईँको? कहिले?
तियै कुइसल्ली बैकिनी जाने बाटो पल्लो बछ, हम्बो चाहिँ ओल्लो बछ।
आई हिँड्ने क्या हुआ है?
फुपू घर पुग्नै लागियो हामीहरू।
होइन। त। ए, यो त।
फुपू घरतिर आएपछि सबै पुराना घर उतारिकन नयाँ घर बनाउन लाग्या रहेछन्।
नाइ, हिँडिकन आयो।
मेरी बेटी जी आई भोगै
है, खाना खाइकन आएछु।
उही दिन चामल दिउन आइगयो। ल्याउँदै राख्छ रे, त्यो उधर राख।
फुपूहरूले अहिलेसम्म
एसएलसी हो अहिले। ट्युसन पढ्छ हो? पढ्ने बेला किन आयो छोरी? म माया गरे।
त्यस पछाडि चाहिँ ढोका चाहिँ बारीमा राख्या रहेछन् फुसागुको।
पहिले माथि त्यति पुगेर जाउँ।
बारी चाहिँ निचो भइकन अब माथि दिनलाई चाहिँ हामीले ढोकाकन ओडल्यायौँ। आज ढोका हाल्नै गरे।
अब यो किन ल्याउनु?
त्यस पछाडि चाहिँ हामीले फुपू फुसागुको घरको अगाडि ढुङ्गाहरू बिछ्याया रहेछन्। ती ढुङ्गा निकाल्नलाई थान गरी निकाल्न आँट्यौँ। त्यही पल्लो घरमा घर बनाउन उनीहरू काम गरिराखेका रहेछन्, ढुङ्गा बोक्दै रहेछन् त्यहाँबाटै।
फाइनली पुगेर पनि काम सिद्धियो।
अब काम थोरै बाँकी छ। त्यही पछाडि पहिले बेलुका मिठाई दिए। ढोका कस्तो हाल्या रहेछ भनिकन माथि हेर्न जान लागेका छौँ अब हामीहरू।
हामीले हामीकन ल्याइदेऊ पो भन्यौँ त औ आऊ पनि। अनि त्यसपछि हामी ट्र्याक्टरमा आयौँ। आजको लागि यति नै। मेरो भिडियो हेरिल्या, लाइक, कमेन्ट, सब्सक्राइब गरिल्या। धन्यवाद।